कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लिम्पियाधुरासहितको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतसँग कर्मचारी तहमा वार्ता गर्ने कि राजनीतिक तहमा भन्नेमा मन्त्रीहरूकै मत बाझियो। अनिच्छित गर्भ रोक्ने औषधिको प्रयोगको स्वरूप डरलाग्दो, कान्तिपुर सर्वेक्षण भन्छ। खरिदकर्तामध्ये 25 वर्षमुनिका युवा धेरै, 4 महिनामै 24 करोडको गर्भ निरोधक औषधि आयात। मौसममा बदलीले देशैभर वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात, मौसमविद भन्छन् शनिबार दिउँसोबाट सुधार आउँछ। बेलायतमा प्रधानमन्त्री बोरिस जन्सनलाई ब्रेक्जिट कार्यान्वयनका लागि शक्तिशाली जनादेश, दिनरात काम गरेर मतदाताको विश्वासको ऋण तिर्ने जन्सनको प्रतिबद्धता। र 13औं दक्षिण एसियाली खेलकुदका पदक विजेता खेलाडीलाई काठमाडौँमा नगर परिक्रमा र नागरिक अभिनन्दन, वर्षामा रुझेरै सहभागी भए खेलाडी।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पियाधुरालाई सामेल गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न तथा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट भारतीय सुरक्षा फौज हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिले आज गृहमन्त्री रामबहादुर थापा र भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई बोलाएर छलफल गरी सीमा विवाद समाधानका लागि कूटनैतिक तहमा मात्र नभई राजनैतिक तहमा पनि तत्काल वार्ता गर्न समेत निर्देशन दिएको छ। भारतीय अतिक्रमणमा परेका आफ्ना भूमिमा सार्वभौम अधिकार स्थापित गर्न सरकारले अविलम्ब वार्ता गर्नुपर्ने समितिको निर्देशन छ। समितिले गृह, भूमि व्यवस्था र परराष्ट्र मन्त्रालयलाई एकीकृत संयन्त्र बनाएर प्रभावकारी रूपमा काम गर्न भनेको छ।
नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका भारतीय अतिक्रमणमा परेका नेपाली भूभागमा नेपालको सार्वभौम अधिकार र स्वामित्व सुदृढ गर्न भारत सरकारसँग राजनैतिक कूटनीतिक तहमा अविलम्ब वार्ता गरी समस्या हल गर्ने। यसैगरी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा रहेका भारतीय सुरक्षा फौज फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारत सरकारसँग आवश्यक वार्ता गर्ने। यसैगरी नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि समावेश गरी नेपालको नक्सा अविलम्ब जारी गर्ने।
एक महिना अघि यस्तै निर्देशन संसदकै राज्य व्यवस्था समितिले दिएको थियो। बैठकमा गृहमन्त्री थापाले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीमा दरबन्दी थपेर सीमा सुरक्षा चौकी बढाउनु पर्ने बताए। यसबाट अतिक्रमित भूमि फिर्ता ल्याउन मद्दत पुग्ने उनको भनाइ छ।
निश्चय पनि यो विषय धेरै नै संवेदनशील र गम्भीर विषय भएको हुनाले अब यसलाई हामीले यत्रो भनौँ दशकौँसम्म चाहिँ हल गर्न नसकेको विषय अब रातारात हल हुने देखिँदैन चाहिँ। तर सरकारले अहिलेको यो अनुकूल स्थितिमा गम्भीरतापूर्वक नै कदम अगाडि बढाएको छ।
बैठकमा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा सहितको नक्सा बनाउन कागजात सङ्कलन गरिरहेको जवाब दिएकी छिन्। भारतसँगको सीमा विवाद कर्मचारीको तहमा सुल्झाउने कि राजनैतिक तहमा भन्नेमा मन्त्रीहरूकै मत बाँचिएको छ। सरकारका प्रवक्ताले कर्मचारीको तहबाटै विवाद समाधानको पहल भइरहेको बताए पनि सीमासँग सम्बन्धित विभागीय मन्त्री राजनैतिक तहमा कुरा नगरेसम्म विवाद टुङ्गिने विश्वासै गर्दैनन्। विवाद समाधानमा ठोस पहल नभएको असर विभागीय मन्त्रालयका सीमा सम्बन्धी महत्त्वपूर्ण काम भने ठप्प छन्।
भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरेको नेपाली भूभाग कालापानी क्षेत्रमा सीमा सुरक्षा पोस्ट राख्ने गृह मन्त्रालयको योजना अहिले अल्पत्र छ। भारतले 372 वर्ग किलोमिटर क्षेत्रलाई आफ्नो नक्सामा राख्नुका साथै सीमा सुरक्षा बल समेत तैनात गरेकाले गृहले सीमा सुरक्षा पोस्ट राख्न नसकेको हो। भारतसँगको सीमा विवादकै कारण सरकारले राष्ट्रिय सुरक्षा नीति 2075 अहिलेसम्म सार्वजनिक गरेको छैन। स्रोतका अनुसार उक्त नीतिमा सीमा सुरक्षामा आँच आउने परिस्थिति आए सेना समेत खटाउने र सीमा सुरक्षा पोस्टको सङ्ख्या आवश्यक मात्रामा थप्ने उल्लेख छ। सीमा स्तम्भ राख्ने जिम्मेवारी पाएको नेपाल भारत सीमा कार्यदलले पनि विवादकै कारण 5 वर्षमा समेत नतिजामुखी काम गर्न सकेको छैन। यी सबै काम अगाडि बढाउनका लागि राजनीतिक तहमा सीमा विवाद समाधान गर्नुपर्ने भूमि व्यवस्था मन्त्रीको भनाइ छ।
हाम्रो तर्फबाट गर्ने कामको निम्ति त यो भयो है भनेर एउटा समाधानको पोइन्ट त दिन पर्यो नि त। समाधान भइसकेपछि तपाईँहरू यो ढङ्गले जानुहोस् भनेपछि हाम्रो कर्मचारी गएर प्राविधिक क्षेत्रको काम गर्छ। कर्मचारीको लेभलबाट यस्ता कूटनीतिक विवादहरू सीमाङ्कन गर्ने कुराहरू चारकिल्ला तोक्ने काम चाहिँ प्राविधिकहरूको होइन, त्यो राजनीतिक लेभलकै हो, राजनीतिक मुद्दा नै हो।
भारतसँग 70 भन्दा बढी ठाउँमा राजनीतिक तहमै कुरा गर्नुपर्ने खालका सीमा विवाद छन्। कालापानी लगायतको सीमा विवाद टुङ्ग्याउन सरकारले राजनीतिक तहमा पहल गरेको छैन। सरकारका प्रवक्ता भने कूटनीतिक तहमा नसुल्झिए मात्रै राजनीतिक तहबाट जाने बताउँछन्।
एकैचोटि मूल तहमा वार्ता गर्दाखेरि पोजिसन मात्रै बन्ने अवस्था पनि आउन सक्छ। त्यसैले सत्यहरूलाई, तथ्यहरूलाई जम्मा गर्ने र त्यस आधारमा एकले अर्कालाई कन्भिन्स गर्दै जाने, तथ्य र सत्यको आधारमा। कन्भिन्स तथ्यकै आधारमा हुनुपर्छ, सत्यकै आधारमा हुनुपर्छ। त्यसरी जाने प्रक्रियामा एउटा नयाँ बाटो लिन सक्छ। त्यसको निम्ति ट्र्याक 1, ट्र्याक 2, मल्टिपल ट्र्याक, यी विभिन्न प्रयोगहरू भएका संसारका कुराहरू छन् र हामीले पनि ती कुराहरू लिनुपर्छ।
कूटनीतिक तहमा विवाद समाधानका लागि भूमिका खेल्ने मुख्य जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। तर मन्त्री परिषदले एक महिना पहिले गरेको निर्णय परराष्ट्रकै आलटालका कारण कार्यान्वयन अवरुद्ध छ। मन्त्री परिषदले सीमा निरीक्षण समिति गठनको निर्णय गरेकोमा परराष्ट्र मन्त्रालयको संयन्त्रले पहल नगर्दा त्यो समितिमा रहने सदस्यको अझै टुङ्गो लागेको छैन। त्यसैले कर्मचारीको तहमा मात्रै निर्भर हुने भन्दा राजनीतिक पहल कदमी पनि लिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आसन्न स्थायी समिति बैठकमा पार्टीको सिद्धान्तलाई प्रष्ट पार्ने अभियानसहितका 6 महिने कार्ययोजना प्रस्तुत गर्दैछन्। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएसँगै दाहालले बाँकी समायोजनको काम र ठप्प रहेको पार्टीको गतिविधिलाई अघि बढाउन गृह कार्य थालेका हुन्। भोलिको सचिवालय र पर्सि आइतबार सुरु हुने स्थायी समिति बैठकमा अध्यक्ष दाहालले 6 महिने गतिविधि सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। दाहालको प्रतिवेदनमा एकता भएपछि पार्टीको मार्ग सिद्धान्त प्रष्ट पार्न र एकताको सन्देश केन्द्रदेखि ओडा तहसम्म पुर्याउन अभियान सञ्चालन गर्ने विषय समेटिएको छ।
पहिलो कुरा वैचारिक राजनीतिक स्पष्टता, राजनीतिक कार्यदिशाका बारेमा थप छलफल, अनि त्यसपछि दोस्रो सङ्गठनात्मक कार्य, सङ्गठनात्मक कार्यभन्दा केन्द्रदेखि चाहिँ तल सेलसम्मका चाहिँ बैठक प्रशिक्षण भेलाहरू, अनि अर्को चाहिँ जनपरिचालन। जनपरिचालन चाहिँ हामी एउटा मास स्केलमा गर्छौँ, राष्ट्रव्यापी रूपमा ठुलो जनतालाई चाहिँ परिचालन गरेर, किनभने यो बिचमा चाहिँ हाम्रो विभिन्न कारणले गर्दाखेरि एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि ढिला भएको थियो। त्यो ढिला भएको हुनाले चाहिँ हाम्रा 8 लाख कार्यकर्ता पनि चाहिँ एक प्रकारले भन्यो भने कामविहीन अवस्थामा थिए।
त्यसैगरी एकताको सबै काम माघ महिनाभित्र सकेर पार्टी र सरकारको कामलाई देशव्यापी अभियानका रूपमा अघि बढाउने र स्थायी समिति बैठक दुई दुई महिनामा बस्ने प्रतिवेदनमा उल्लेख छ।
र त्यस पछाडि के गर्ने भन्ने कुरा यो उपचारको प्रक्रियाबाट उहाँ पुरै निस्किसक्नु।
यसअघि विधानमा स्थायी समिति 3 र केन्द्रीय कमिटी 6 महिनामा एक पटक बस्ने व्यवस्था थियो। यस्तै बैठकमा अध्यक्ष दाहालले वामदेव गौतमलाई उपाध्यक्ष बनाउने विधान संशोधनको प्रस्ताव पनि पेश गर्नेछन्। नेकपाको स्थायी समिति बैठक एक वर्षपछि दोस्रो पटक बस्न लागेको हो। चौधौं महाधिवेशनको कार्यतालिका र विभाग गठनमा विवाद बढिरहेका बेला नेपाली कंग्रेसभित्र गुटगत बैठकले तीव्रता पाएको छ। विवाद केन्द्रीय कार्यसमिति बैठक बहिष्कारको तहसम्म पुगेपछि सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आआफ्नो रणनीति बनाउन शुक्रबार छुट्टा छुट्टै छलफल गरेका हुन्।
चौधौं महाधिवेशनको कार्यतालिका पहिले कि विभाग र भातृ संस्था गठन पहिले भन्ने विवाद चर्किँदै गएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बिहिबारको केन्द्रीय समिति बैठक नै बहिष्कार गरेको थियो। तर सभापति शेरबहादुर देउवाले बहुमत केन्द्रीय सदस्यको उपस्थितिमा महाधिवेशनभन्दा अघि विभाग गठनको प्रस्ताव अघि बढाएपछि शुक्रबार दुवै पक्ष आगामी रणनीति तय गर्न दिनभर गुटगत छलफलमा व्यस्त भए। संस्थापन पक्षले देउबा निवास बुढानीलकण्ठमा गरेको छलफलमा विभाग र भातृ संस्था गठनपछि कार्यकाल एक वर्ष थपेर मात्रै महाधिवेशनको कार्यतालिका ल्याउनु पर्नेमा जोड दिएको छ।
अब हामीले गर्नुपर्ने थुप्रै निर्णयहरू बाँकी छन् जो पहिला नै गरिसक्नु पर्थ्यो। यस्तै असमझदारीहरू, यस्तै असमञ्जसताहरूले ती निर्णयहरू रोकिएका छन्। अब त हामीसँग रोकिने समय पनि छैन, 2-2.5 महिनाको समय बाँकी छ। यसमा हामीले अनिवार्य रूपमा गर्नै पर्ने कुराहरू छन् र त्यो कुराहरू गर्नमा के अप्ठ्यारो भयो, कहाँनिर समस्या छ मैले पनि बुझ्न सकेको छैन यो कुरा।
तर नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको पौडेल पक्षको बैठकले छिटो कार्यतालिका ल्याउन सभापतिलाई दबाब दिने रणनीति बनाएको छ। 29 गते बस्ने केन्द्रीय समिति बैठकमा संस्थापन पक्षलाई थप दबाब दिनुपर्ने पौडेल पक्षको योजना छ।
पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई कसरी चाहिँ पुनर्जीवन दिने भन्ने ठाउँमा हामी छौँ र अहिले तपसिलका कुराहरूमा अल्झिने होइन र चाहिँ पार्टीलाई एकताको बाटोबाटै अगाडि बढाउनुपर्छ र सभापतिले यसमा सबभन्दा चाहिँ अग्रसरता लिनुपर्छ, किनभने मूल नेता सभापति हो र अरू नेताहरूलाई चाहिँ दोष दिएर पनि उहाँ उन्मुक्ति पाउनु उहाँले सक्नुहुन्न, किनभने मूल जिम्मेदारी उहाँको हातमा छ, उहाँको काँधमा छ।
14औं महाधिवेशनको मिति नतोके पनि नेताहरूबीचको गुटगत रणनीति आगामी नेतृत्वमै केन्द्रित छ। तर काङ्ग्रेस कार्यकर्ता भने पार्टीलाई बलियो बनाउने भन्दा आआफ्नो फाइदालाई मात्र प्राथमिकतामा राख्ने दुवै पक्षको कार्यशैलीप्रति असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
अब बाँकी समाचार। अनिच्छित गर्भ रोक्न महिलाले आपतकालीन रूपमा प्रयोग गर्नुपर्ने औषधि पिलको सम्भावित जोखिमबारे ख्यालै नगरी जथाभावी प्रयोग गर्ने प्रवृत्ति देखिएको छ। हर्मोनलाई असन्तुलित बनाई महिनावारी गडबडीदेखि भविष्यमा बाँझोपनको समस्या समेत निम्तन सक्ने जोखिम भए पनि जथाभावी रूपमा किनबेच भइरहेको हाम्रो अध्ययनले देखाएको छ।
पिल महिलाहरूले प्रयोग गर्ने आपतकालीन गर्भनिरोधक औषधि हो। तर काठमाडौँ उपत्यकाका 150वटा औषधि पसलमा गरिएको सर्वेक्षणले आपतकालीन पिल खरिदकर्तामा पुरुष धेरै रहेको देखाएको छ। एउटा पसलबाट दैनिक अधिकतम 30वटासम्म पिल बिक्री हुने गरेको छ। त्यसमध्ये 56% पुरुष र 44% महिला खरिदकर्ता हुन्। यसमा 18 देखि 25 वर्षको उमेरका युवा युवतीको संख्या सबैभन्दा धेरै छ। पिल खरिदकर्तामध्ये 75% यो उमेर समूहका हुन्। विक्रेताका अनुसार पिल किन्ने मध्ये 48% विद्यार्थी हुन्।
प्राय टिनेजकै स्टुडेन्टहरू आइरहेको हुन्छन्। अब कोही कोही म्यारिडहरू पनि आएको हुन्छन्, अनम्यारिडहरू पनि हुन्छन्। अब हामीले डाइरेक्ट सोध्न मिल्दैन त्यो होइन। अब नर्मली हेर्दाखेरि टिनेजै हुन्छन्।
पिलको प्याकेट बाहिर र भित्र प्रयोग गर्ने विधि र अपनाउनु पर्ने सावधानीबारे लेखिए पनि कतिपय क्रेताले पिलको बट्टा र त्यसभित्र रहेको पर्चा हतार हतार फ्याँकेर पिल मात्र लाने गरेका छन्। 45%ले दोहोर्याएर पिल किन्ने गरेको र त्यसको 88%ले एक महिना र त्योभन्दा कम समयमै पिल लाने गरेको विक्रेतामाझ गरिएको सर्वेक्षणबाट देखिएको छ। जबकि पिल सकभर खानै हुँदैन। सामान्यतः 6 महिनामा एकभन्दा बढी पिल सेवन हानिकारक मानिन्छ।
अभियसली कुनै इमर्जेन्सीको लागि कुनै कुरा छ भने त इमर्जेन्सी भयो नि। इमर्जेन्सी रिकरेन्ट भयो भने that is not an emergency. So emergency भनेको obviously once in 3 months, 4 months, 6 months भयो भने छुट्टै कुरा हो। मन्थली बेसिसमा, डेली बेसिसमा, विकली बेसिसमा खानु हुँदैन। प्रब्लम कहाँ छ भने फार्मेसीमा इजिली आइपिल पाउँछ अनि त्यसै कारणले पेसेन्ट्सहरू गएर आइपिल डाइरेक्टली किन्नुहुन्छ अनि युज गर्नुहुन्छ। रुटिन बेसिसमा लिने बेलामा हार्मोन्सको बढी हुने कारणले यसको धेरै साइड इफेक्ट हुन्छ। प्रायः त पेसेन्ट्स आउँछन्, पेसेन्ट्स आएपछि डाक्टर साहब आइपिल खाएको थियो, अहिले धेरै पेट दुखिरहेछ, मलाई स्पटिङ भइरहेछ, मलाई ब्लिडिङ भइरहेछ, मेरो पिरियड्स इरेगुलर भयो, पिरियड्स चाहिँ भइरहेको छैन राम्ररी। So there are so many problems.
स्वास्थ्यका लागि हानिकारक भए पनि हर्मोनल गर्भनिरोधक औषधिको खपत डरलाग्दो रूपमा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो आर्थिक वर्षको 4 महिनामा 24 करोड 12 लाख रुपैयाँको गर्भनिरोधक औषधि आयात भएको छ, जबकि 5 वर्ष पहिले वर्षभरिमा 13 करोड 55 लाख रुपैयाँको आयात भएको थियो। जुनै पनि औषधि पसलमा डाक्टरको प्रिस्क्रिप्सन बिनै सजिलै पाइने भएकोले आकस्मिक अवस्था बाहेक अरू बेलामा प्रयोग गर्न नमिल्ने इमर्जेन्सी पिलको दुरुपयोग बढ्दो छ। नियमित रूपमा प्रयोग गर्ने क्रेताहरूले यसको हानिबारे जानकार हुन जरुरी छ भने दुरुपयोगको नियन्त्रण गर्नको लागि खरिद गर्दाखेरि डाक्टरको प्रिस्क्रिप्सन अनिवार्य बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारको लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुको साथमा स्यारा साप्सनामा, काठमाडौँ।
मौसममा बदली भई वर्षा तथा हिमपात हुँदा देशैभरको जनजीवन प्रभावित भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव स्वरूप देशैभर वर्षा हुनुका साथै उच्च पहाडी भागमा हिमपात भएको छ।
हिउँदे झरीसँगै हुम्लामा भारी हिमपात भएको छ। हुम्लाका बस्ती हिउँले धपक्कै ढाकिएको छ। माथिल्लो भेगमा बस्दै आएका हुम्लीहरू भारी हिमपातका कारण चिसो सहन नसकेर बेसी झरेका छन्।
बेसीमा पनि चिसोले घरबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको स्थानीयको भनाइ छ। जनजीवन प्रभावित हुनुका साथै हवाई सेवा बन्द भएको छ।
भारी हिमपात परेको कारणले गर्दा लेकमा भएका मान्छेहरू पनि बेसीमा झर्न बाध्यता भएको छ। यहाँका मान्छेहरूलाई घरबाट बाहिर निस्किनको समस्या छ, हिँडडुल गर्न समस्या छ। मान्छेलाई भन्दा पशु पक्षीलाई पनि, पशु वस्तुहरूलाई, गाई गोरुहरू, बाख्रा भेडा बाख्राहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। हिजोदेखि अस्ति रातिदेखिको हिउँ लगातार परेको छ।
हुम्ला मात्र होइन, देशका अन्य उच्च पहाडी तथा हिमाली भूभागमा पनि हिमपातले जनजीवन कष्टकर भएको छ। जुम्ला, मुगु, मनाङ, मुस्ताङ, रसुवा लगायतका जिल्लामा हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डडेलधुरा, बर्दिया र कैलाली जिल्लामा भारी वर्षा भएको छ। धनगढीमा सबैभन्दा बढी 64 मिलिमिटर पानी परेको छ। मौसममा बदलीका कारण देशैभर चिसो बढेको छ। भूमध्य सागरबाट पाकिस्तान, जम्मू कश्मीर हुँदै न्यून चापीय प्रणाली नेपाल प्रवेश गरेसँगै देशैभर वर्षा हुनुका साथै उच्च पहाडी भूभागमा हिमपात भएको हो।
आज लगभग देशभरि नै बदली देखिया छ हैन। विगत अब 1-2 दिन भयो लगभग पश्चिमी वायुको प्रभाव देखिया छ। पानी खासै यस अगाडि नपरेको देखिए तापनि अब आजबाट चाहिँ लगभग पश्चिमका भूभागहरूमा मेघगर्जनसहित वर्षा भइरहेको छ भन्ने रिपोर्टिङ आएको छ हैन। त्यो सँगसँगै अहिले अब काठमाडौँमा पनि अब हल्का एकदम वर्षा भइरहेको जस्तो देखिया छ। हिमाली भूभागहरू अहिले पनि अब रिपोर्टिङ आउँदाखेरि भारी हिमपातै भनेर आइरहेको छ हैन। त्यो भारी हिमपातको सम्भावना चाहिँ आज बेलुकासम्म रहन्छ, त्यो पछि बिस्तारै क्रमिक रूपमा चाहिँ घट्दै जान्छ।
मौसम शनिबार दिउँसोबाट सुधार आउने महाशाखाको पूर्वानुमान छ। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनकबहादुर साई र क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
हिमाली क्षेत्रमा हिमपात र तराईका जिल्लामा भएको वर्षासँगै जाडो निकै बढेको छ। मौसममा देखिएको फेरबदलले सबैभन्दा बढी असर छाप्रामा बस्दै आएका गरिबमाथि परेको छ।
हुम्ला, जुम्ला, कालीकोट र मुगु जस्ता हिमाली जिल्लामा भएको हिमपातले त्यहाँको जनजीवन निकै प्रभावित भएको छ। कर्णाली प्रदेशका उच्च हिमाली र लेकका बस्ती हिउँले ढपक्कै ढाकेपछि स्थानीय बासिन्दा बेसी झर्न थालेका छन्। हिमाली क्षेत्रका साथै तराईमा समेत चिसोले विपन्न वर्गलाई निकै समस्या पारेको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ लगायतका जिल्लामा वर्षाले वृद्धवृद्धासँगै बालबालिका धेरै प्रभावित भएका छन्। खास गरी छाप्रामा गुजारा चलाउँदै आएका बासिन्दा संकटमा परेका छन्। छाप्रामा बस्दै आएका गरिबको छाप्रामा पानी चुहिएकाले ओभानो बास खोज्न थालेका छन्।
त्यसै टहरामा बसेका छौँ, शीत त्यस्तै हुन्छ, जाडो त्यस्तै छ। हामीलाई के खाम के लगाम भन्ने भएको छ।
नेपालगञ्जमा पनि शुक्रबार बिहानैदेखि वर्षा भइरहेको छ, जसका कारण हिमाली र उच्च पहाडी जिल्लामा हुने हवाई उडान समेत प्रभावित भएका छन्। मंसिरको अन्तिम साता भएको यो वर्षाले हिउँदे अन्नबालीलाई फाइदा पुग्दा तराईका किसान खुसी देखिन्छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
अब बाँकी समाचार। स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्न थालेको 4 वर्ष भयो, तर यातायात व्यवस्था विभागको लापरवाहीका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षसम्म पनि लाइसेन्स पाउन सकेका छैनन्। विभागको काम सुस्त भएकाले राजस्व बुझाएर लाइसेन्स नपाउनेको संख्या दिनहुँ बढिरहेको छ। 7 लाखभन्दा बढी मानिसले लाइसेन्सको साटो रसिदका भरमा सवारी साधन चलाइरहेका छन्।
बाँकेका कमल बमले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि सम्पूर्ण प्रक्रिया पूरा गरी 19 महिना अघि 1500 रुपैयाँ राजस्व बुझाएका थिए। लाइसेन्स लिन उनी 1.5 वर्षमा 10 पटक बाँके स्थित यातायात कार्यालय धाए, तर पाएनन्। यातायात व्यवस्था विभागमै आउँदा पनि उनलाई लाइसेन्स बन्न अझै समय लाग्ने भन्दै रित्तो हात फर्काइयो।
बुझ्न गयो भने यातायातमा अब आउँछ भाइ आउँछ भाइ भन्ने होइन, 6 महिनापछि आउँछ भन्ने, 6 महिनापछि गएको त्यत्तिकै फर्किने फेरि। अनि 1 वर्ष लाग्यो, अब 1.5 वर्ष हुन लाग्यो, अहिले यतै चलाइरहेको छु गाडी, यही कागजकै भरमा चलाइरहेको छु गाडी। अब आज चाहिँ यहाँ बुझ्न आएको, हिजो म बाँकेमा फोन गरेर यातायातमा फोन गरेर बुझेको मैले कि यहाँ मेन भवनमा जानुपर्छ भनेर, अनि त्यहाँ चाहिँ बुझेको आज। अहिले चाहिँ मलाई माथि पठाउन लाग्नुपर्छ, त्यहाँ चाहिँ गएर बुझ्नुहोस् अनि हुन्छ एक हप्तामा, एक हप्ता 10 दिनमा आउँछ तपाईँको प्रिन्ट भन्नुभयो भर्खरै।
कपनका सरोज कोइरालाले 1.5 वर्षपछि स्मार्ट लाइसेन्स पाएका छन्, तर सहज रूपमा भने होइन। विदेशको भिसा देखाएर फास्ट ट्र्याकबाट लाइसेन्स बनाउन झगडै गर्नु पर्यो। फास्ट ट्र्याक विधि अपनाएपछि 2 दिनमै लाइसेन्स हात पर्यो।
यताले अस्ति सोधेको मभन्दा पछाडिको आयो, मेरो खोइ भन्दाखेरि अझै तेरो 1-2 महिना लाग्छ भन्छ। निवेदन पनि नलेखिदिएको, निवेदन बल्ल बल्ल नलेखिदिएपछि बल्ल बल्ल अनि त्यहाँबाट कुरा गरेर ल सर मेरो पर्सिको फ्लाइट छ भनेको, त्यसो त अनि पाउँदैनस् तेरो लाइसेन्स, तेरो हरायो भने हामी जिम्मेवार छैन भन्छ। अनि बल्ल बल्ल निवेदन दिएर अनि सर ल जे हराए पनि मेरै जिम्मा भयो भनेर एउटा सही गर्नु लाएर अनि पाएको यो।
यी त प्रतिनिधि उदाहरण हुन्। राजस्व बुझाएर 1 वर्षभन्दा बढी समयदेखि लाइसेन्स कुर्नेको सङ्ख्या 7 लाखभन्दा बढी छ, जबकि विभागले 6 महिनाभित्रै सेवाग्राहीलाई लाइसेन्स दिने बताएको थियो।
यो यदि यन्त्रले त्यो मेसिनले धोका दिएन हामीलाई भने त्यसो गरेर 6 महिना पछाडि मात्रै हामीले अनि स्मार्ट कार्ड भनेको स्मार्ट हो भन्ने अनुभूति दिलाउन सक्दछौँ। त्योभन्दा अगाडि भनेको हाम्रा यावत प्रयासहरूले छिटो दिन्छौँ, आज सक्छु भोलि सक्छु भने ती सबै गफ मात्रै हुनेछन्। र अर्को त हजुरले सुरुमै प्रश्नमा भनेअनुसार सत्य हो, स्मार्ट कार्ड भन्छौँ, गफ चाहिँ ठुलो गऱ्यौँ, तर बरु कम्तीमा त्यो इलेक्ट्रोनिक टाइपराइटरमा प्रिन्ट गरेर दिएको हेर्दा पनि सफै त थियो नि, आखिर बोक्नु पनि त्यो थियो। त्यो छोड अहिले झन् लेफ्रो कागज दिनुहुन्छ, त्यो पनि अक्षर पनि उड्छ, प्रहरीले पनि विश्वास गर्दैन, त्यहाँ फोटो हुँदैन, जनसङ्ख्याको घेरा परिन्छ। यो सत्य उहाँहरूले भोगिरहेको पीडा सत्य हो।
विभागले अहिले मास प्रिन्टिङ ल्याएर प्रति घण्टा 450 वटाका दरले छापिरहेको छ। कुनै प्राविधिक गडबडी नभए र प्रिन्टर 24 घण्टा सञ्चालन गरे पनि यसअघि राजस्व बुझाएका सबैले लाइसेन्स पाउन अझै 6 महिना लाग्छ। 2072मा वितरण सुरु गरे यता नै स्मार्ट ड्राइभिङ लाइसेन्समा समस्या छ, तर समस्या समाधान गरी सेवाग्राहीलाई छिटो छरितो लाइसेन्स दिन विभाग गम्भीर देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हा र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालको हवाई सेवालाई युरोपियन युनियनले कालो सूचीबाट किन नहटाएको होला? ए मापदण्ड पूरा गर्न नसकेर, बी नियमन बलियो नभएर र सी कूटनीतिक पहल कमजोर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड पूरा गर्न नसकेरमा 47%, बी नियमन बलियो नभएरमा 29% र सी कूटनीतिक पहल कमजोर भएरमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सवारी चालक अनुमति पत्र पाउन 1.5 वर्षभन्दा बढी कुर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए यातायात व्यवस्था विभागको लापरवाही, बी नीतिगत अस्पष्टताको परिणाम र सी सेवाग्राहीको दबाब नपुगेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। रेडियो कान्तिपुरले वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076बाट सम्मान गरेको छ। 21औं नेसनल म्युजिक अवार्डका अवसरमा रेडियो कान्तिपुरले वरिष्ठ गायक प्रधानलाई 1 लाख रुपैयाँ नगद र ताम्रपत्रसहित सम्मान गरेको हो। 7 दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय प्रेमध्वजले आधुनिक लोक भजन लगायत 700 भन्दा बढी गीतमा स्वर र सङ्गीत भरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्रलाई सम्मान गर्न पाउनु रेडियो र समग्र कान्तिपुर मिडिया ग्रुपकै लागि गौरव भएको बताए। यसैगरी यो वर्ष पुरुष पार्श्वगायनमा रूपक डोटेल र महिलामा प्रविशा अधिकारी, पपमा प्रताप दास र समृद्धि राई तथा आधुनिक गीततर्फ सुमन कुमार श्रेष्ठ र सङ्गीता राणा उत्कृष्ट भए। लोकगीततर्फको अवार्ड कलेन्द्र विश्वकर्माले जिते भने सुनिता दुलालले नेसनल म्युजिक अवार्ड जितिन्। पिपल्स चोइस अवार्ड भने प्रकाश सपुत र शान्तिश्री परियारले संयुक्त रूपमा प्राप्त गरे। साङ्गीतिक क्षेत्रका उत्कृष्ट गायक गायिका सर्जकसँगै रेडियो कान्तिपुरले उत्कृष्ट 3 विज्ञापन agency media sense, ad release र थम्सन नेपाललाई समेत सम्मान गरेको छ। अब जनताको आवाज पूर्वाञ्चल विश्वविद्यालयमा दीक्षितहरूलाई आज हामीले सोधेका छौँ, तपाईँको भावी योजना के छ?
जनताको आवाज।
आफूले गरिरहेको कामलाई थप ऊर्जावान बनाउने, थप अध्ययन अनुसन्धान गर्ने र राम्रो काम रिजल्ट दिने भन्ने नै हुन्छ।
आफूले नै आफ्नो देशमा केही गरौँ भन्ने योजना छ अहिले चाहिँ। म्यानेजमेन्टको विद्यार्थी भइसकेपछि अब म्यानेजमेन्ट फिल्डमै केही गरौँ भन्ने इच्छा छ। हेरौँ अब कहाँसम्म पुगिन्छ यो इच्छालाई लिएर।
रिसर्च जुन चाहिँ अनुसन्धानात्मक कार्यक्रमलाई अगाडि बढाउने।
ग्रामीण क्षेत्रमा गएर चाहिँ त्यहाँ भएका जो बालबच्चाहरूलाई चाहिँ शिक्षित जुन बनाउँछु भन्ने चाहिँ मेरो एउटा त्यो योजना छ है।
मेबी एक दुई वर्ष रिसर्चतिर लागेर त्यसपछि मेबी फ्युचर प्लानिङ एमफिलको लागि चाहिँ सायद प्लान हुन्छ होला।
अनुसन्धान अन्वेषण गर्ने, त्यस्तै गरेर अब कानुनमा बहस भएर अलिक राम्रो राम्रो गरेर गर्ने।
दक्ष कानुन व्यवसायी बन्ने योजना छ। त्यस पछाडि म आफूले लिएको जुन ज्ञान हासिल गरेको छु त्यो ज्ञानलाई चाहिँ अरूमा पनि बाँड्ने गरेर एउटा प्राध्यापकको रूपमा पनि काम गर्ने मेरो लक्ष्य छ।
स्वास्थ्यबाट वञ्चित हुनुभएको जुन मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ गएर सेवा गर्न पाए हुन्थ्यो भन्ने धारणा छ।
कृषिका फार्म खोल्ने, उद्योग गर्ने, इन्टरप्रेनर बन्नका लागि चाहिँ यसले हौसला प्रदान गरेको छ। त्यतैतिर लाग्ने चाहिँ सोच छ।
हामी इन्जिनियरिङ फिल्डको मान्छे भएर अब देशको लागि केही गरौँ कि भनेर अगाडि बढ्नेछौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अनुशासन समितिले 4 जना खेलाडीलाई कारवाही स्वरूप 3 महिनासम्म निलम्बन गर्ने निर्णय गरेको छ। फिफा विश्वकप छनौट अन्तर्गत कुवेत विरुद्धको खेल खेल्न जानु अघिल्लो रात डिस्कोमा गएका विमल घरतीमगर, दिनेश राजवंशी, अञ्जन विष्ट र सन्तोष तामाङलाई दोषी ठहर गर्दै अनुशासन समितिले निलम्बनका साथै झनै 50,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरेको हो। यस निर्णयसँगै ती चारै खेलाडीले भोलिदेखि हुने ए डिभिजन लिग खेल्न नपाउने भएका छन्। एन्फाले अनुसन्धानका लागि भन्दै चारै खेलाडीलाई यसअघि नै निलम्बन गरेको थियो। अनुशासन समितिले विमल र दिनेशलाई 90 दिन तथा अञ्जन र सन्तोषलाई 45 दिन फुटबल खेल्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। निलम्बनको निर्णय भने आजबाट लागू हुने गरी गरेको छ। ती चार खेलाडी पैसा साट्न र सामान लिन जाने भन्दै टिम बसेको होटलबाट बाहिरिएर 3वटा डिस्कोमा गएका थिए। 13औं दक्षिण एसियाली खेलकुदका पदक विजेता खेलाडीलाई सम्मान स्वरूप नगर परिक्रमा गराइएको छ। बिहान 11 बजे सुरु गर्ने भनिएको नागरिक अभिनन्दन कार्यक्रम वर्षाका कारण निर्धारित समयभन्दा 2 घण्टा ढिलो सुरु भएको थियो। पानी नरोकिएकाले खेलाडी तथा पदाधिकारीले भिज्दै नगर परिक्रमा गरेका थिए। वर्षाका कारण पूर्व निर्धारित रुट परिवर्तन गरिएको थियो। रङ्गशालाबाट हिँड्दै सुन्धारा भोटाइटी हुँदै भृकुटीमण्डप पुगेका खेलाडी तथा प्रशिक्षकलाई त्यसपछि गाडीमा राखिएको थियो। खेलाडी र पदाधिकारी पुलचोक जाउलाखेल साधुबाट हुँदै कोटेश्वरबाट बानेश्वर हुँदै रङ्गशाला फर्किएका थिए। खेलाडीलाई नेपाली सेनाको ब्यान्ड बाजा सहितको टोलीले साथ दिएको थियो। नेपालले यसपालिको दक्षिण एसियाली खेलकुदमा 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक जितेको थियो। बास्केटबल र फुटबलतर्फका अधिकांश खेलाडी भने कार्यक्रममा सहभागी भएनन्। भोलिदेखि हुने तय भएको पोखरा प्रिमियर लिग वर्षाका कारण एक दिन धकेलिएको छ। लिग आइतबार सुरु हुने आयोजकले जनाएको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टले पोखरामा आज ट्रफी सार्वजनिक कार्यक्रममा वर्षाका कारण लिगको उद्घाटन आइतबार गर्ने जानकारी दिएको। उद्घाटन खेलमा साबिक विजेता पोखरा पल्टन र काठमाडौँ गोल्डन्स बीच प्रतिस्पर्धा हुनेछ। ट्रफी सार्वजनिक गर्ने क्रममा पोखरा पल्टनका कप्तान शरद भेषवाकर बाहेक सबै टिमका कप्तान उपस्थित थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ट्रफी सार्वजनिक गरे। विजेताले 27 लाख रुपियाँ पुरस्कार पाउने लिगमा म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरलाई मोटरसाइकल दिइने आयोजकले जनाएको छ। लिग पुस 12 गतेसम्म चल्नेछ। नेपाल निलो टिम जापानी टिमसँग मैत्रीपूर्ण खेलमा 4-0 गोल अन्तरले पराजित भएको छ। राष्ट्रिय टिमबाट खेलिसकेका र अतिरिक्त खेलाडीका रूपमा बेन्चमा बस्दै आएका खेलाडीलाई समावेश गरेर तयार पारिएको नेपाल निलो टिम विरुद्ध पाहुना टिमले उत्कृष्ट प्रदर्शन गर्यो। जापानी टिममा त्यहाँको लिग खेल्ने खेलाडी थिए। भोला सिलवालको कप्तानीमा रहेको नेपाली टिमले आज दशरथ रङ्गशालामा भएको खेलको 30औं मिनेटमा पहिलो गोल खायो। जापानी खेलाडी मासिको सुगिताले गोल गरेका थिए। जापानी टिमले दोस्रो हाफमा 3 गोल थप्यो। 49औं मिनेटमा सुगिताले नै दोस्रो गोल गरे। उनले नेपाली डिफेन्स र गोलकिपर अगाडि बढेको मौकाको फाइदा उठाउँदै खाली पोस्टमा गोल गरे। जापानी टिमले 62 र 73औं मिनेटमा थप गोल गरेपछि नेपाल निलो टिम 4-0 गोल अन्तरले पराजित भयो। वर्षाका कारण मैदान हिलाम्मे भएको थियो, जसका कारण खेलाडीलाई असहज भएको थियो। जापानी टिमले आइतबार मनाङ मर्स्याङ्दी क्लबसँग अर्को मैत्रीपूर्ण खेल खेल्नेछ। ए डिभिजन लिग क्लब मछिन्द्रले लिगका लागि आफ्नो तयारी पूरा भएको बताएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर मछिन्द्रले लिगका लागि खेलाडी अनुबन्धनदेखि प्रायोजनको व्यवस्था मिलाइसकेको बताएको हो। मछिन्द्र क्लबले राष्ट्रिय टिमका र पूर्व गरी 9 खेलाडी समावेश गरेको छ, जसको कप्तानी विराज महर्जनले गर्नेछन्। यस्तै दक्षिण एसियाली खेलकुदको स्वर्ण विजेता सुजल श्रेष्ठ, अभिषेक रिजाल र अन्डर 19 का कप्तान रेजिन सुब्बा पनि मच्छिन्द्र क्लबमा अनुबन्ध भएका छन्। 3 विदेशी खेलाडी समेत टिममा राखिसकेको क्लबले आफ्नो जर्सी समेत अनावरण गरेको छ। खेलाडी अनुबन्धनका लागि 1 करोड र लिगको खर्च 1.5 करोड रुपियाँ लाग्ने क्लबको अनुमान छ। मच्छिन्द्रले भोलिबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा ब्रिगेड बोइज क्लबसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल दिउँसो 3 बजेबाट दशरथ रङ्गशालामा हुनेछ। मच्छिन्द्रले गत सिजन रिलिगेसन जोनभन्दा एक स्थान माथि रहँदै लिग टुङ्ग्याएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।